ल, सुरु गरौँ है त। सोच्नुहोस् त, कुनै पनि बिजनेस चलाउन, त्यसलाई ठूलो बनाउन सबैभन्दा पहिले के चाहिन्छ? पैसा। तर यो पैसा आउँछ चाहिँ कहाँबाट? आज हामी यही एकदमै आधारभूत तर महत्त्वपूर्ण कुरालाई खोतल्नेछौँ। बिजनेसले आफ्नो लागि चाहिने पैसा कसरी जुटाउँछ? आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी पहिले पैसा किन चाहिन्छ भन्नेबाट सुरु गर्छौँ। त्यसपछि पैसा जुटाउने दुईवटा मुख्य बाटोहरू, आफ्नै कोष र अरूको कोष के हुन् भनेर हेर्छौँ। अनि अन्त्यमा यी दुईलाई कसरी मिलाएर लैजाने भन्ने कुरा बुझ्नेछौँ। कुनै पनि नयाँ बिजनेस सुरु गर्दा सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो पहाड भनेकै सुरुवाती पैसा जुटाउनु हो। यो यात्राको पहिलो पाइला मात्र होइन, सबैभन्दा महत्त्वपूर्ण पाइला पनि हो। हो, प्रश्न यहीँनिर आउँछ। आइडिया जतिसुकै राम्रो किन नहोस्, त्यसलाई कागजबाट निकालेर साँच्चीकैको बिजनेस बनाउन त पैसा त चाहियो नि, होइन र? आखिर त्यो पैसा आउँछ कसरी त? हो, यसको जवाफ हो बिजनेस फाइनान्स, अर्थात् व्यापारिक वित्त। र यो भनेको खालि पैसा जुटाउने काम मात्र होइन है, यो त एउटा कला हो। बिजनेसको लक्ष्य पूरा गर्नका लागि त्यो पैसालाई कसरी चलाउने, कसरी व्यवस्थापन गर्ने भन्ने कला। ल, अब हेरौँ, बिजनेसका लागि पैसा जुटाउने मूलत दुईवटा बाटा छन् र कुनै पनि बिजनेस मालिकका लागि यो एउटा यस्तो निर्णय हो जसले कम्पनीको पुरै भविष्य कता जान्छ भनेर निर्धारण गर्न सक्छ। यी दुई बीचको फरक बुझ्न एउटा सजिलो उदाहरण लिउँ है त। आफ्नै कोष भनेको चाहिँ घर किन्दा सुरुमा तिरिने डाउन पेमेन्ट जस्तै हो। यो आफ्नो पैसा हो, यसले आफ्नो स्वामित्व देखाउँछ। अनि सापटी कोष भनेको चाहिँ त्यही घर किन्न ब्याङ्कबाट लिइने ऋण वा मर्गेज जस्तै हो, जुन ब्याजसहित फिर्ता गर्नै पर्छ। ठिक छ, त्यसो भए अब पहिलो बाटोलाई अलि गहिरिएर हेरौँ, आफ्नै कोष। खासमा यो भनेको के हो र यसले बिजनेसलाई कसरी प्रभाव पार्छ? एकदम सरल भाषामा भन्दा आफ्नै कोष भनेको मालिकहरूले बिजनेसमा हालेको त्यो पैसा हो जुन बिजनेस रहन्जेल त्यहीँ रहन्छ, फिर्ता हुँदैन। यो त बिजनेसको जग नै हो। यही जगले नै कम्पनी कति बलियो छ भनेर देखाउँछ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने जोखिम र नियन्त्रण सँगसँगै आउँछन्। मतलब मालिकले नै पैसा हालेको हुनाले बिजनेस डुब्दाको सबै जोखिम पनि उनीहरूकै हुन्छ, तर त्यसको बदलामा बिजनेसको पुरै नियन्त्रण पनि उनीहरूकै हातमा हुन्छ। नाफा भयो भने सबै उनीहरूको, घाटा भयो भने पनि सबै उनीहरूले नै बिहोर्नुपर्छ। ल, अब पालो दोस्रो बाटोको, अरूको पैसा अर्थात् सापटी कोष। अब बाहिरबाट पैसा ल्याउँदा के फाइदा हुन्छ र कस्ता जिम्मेवारीहरू थपिन्छन्, आउनुहोस् यो हेरौँ। सापटी कोषको सबैभन्दा ठूलो नियम के हो भने यो पैसा फिर्ता गर्नुपर्छ। यो पैसा सधैँका लागि होइन, एक निश्चित समयका लागि मात्रै हो र सित्तैमा पनि आउँदैन। यसको प्रयोग गरेबापत ब्याज तिर्नुपर्छ, जुन बिजनेसका लागि एउटा निश्चित खर्च हो। यहाँ एउटा चाखलाग्दो कुरा के छ भने सापटी कोषले मालिकको व्यक्तिगत आर्थिक जोखिमलाई कम गरिदिन्छ, तर यसको बदलामा पैसा दिनेले, जस्तै ब्याङ्कले, केही शर्तहरू राख्न सक्छ अनि प्रायःजसो त केही न केही धितो पनि राख्नुपर्ने हुन्छ, जसले बिजनेसमाथि एक किसिमको दबाव त सिर्जना गर्छ नै।
अब हामी लगभग अन्त्यतिर आइपुग्यौं। वास्तविक बिजनेसको दुनियाँमा कुरा यति सरल हुँदैन कि त यो कि त त्यो भने जस्तो। आफ्नै कोष मात्रै वा सापटी कोष मात्रै भनेर छान्ने कुरा मात्र हुँदैन।
वास्तवमा असली खेल भनेको यी दुई बीच एउटा सही सन्तुलन खोज्नु हो। कति आफ्नो पैसा हाल्ने, कति बाहिरबाट ल्याउने। यही रणनीतिक मिश्रणलाई नै क्यापिटल स्ट्रक्चर वा पुँजी संरचना भनिन्छ र यही संरचनाले बिजनेस लामो समयसम्म सफल हुन्छ कि हुँदैन भन्ने कुराको बाटो बनाउँछ। यो तालिकाले पुरै कुरालाई एकदमै सफासँग देखाउँछ। हेरौँ है त, यदि बिजनेसमाथि पुरा कन्ट्रोल आफ्नै हातमा राख्ने हो भने आफ्नै कोष ठिक छ, तर जोखिम पनि सबै आफै नै उठाउनु पर्यो। अर्कोतिर यदि छिट्टै बिजनेस बढाउनु छ र आफ्नो व्यक्तिगत जोखिम कम गर्नु छ भने सापटी कोष राम्रो विकल्प देखिन्छ, तर त्यसको लागि ब्याज तिर्नुपर्छ र पैसा दिनेको शर्त पनि मान्नुपर्ने हुन सक्छ।
भनेपछि महत्त्वपूर्ण कुरा के रहेछ भने कुन चाहिँ राम्रो भन्ने प्रश्न नै गलत हो। प्रश्न त यो हो कि कुन समयमा आफ्नो बिजनेसको लागि कुन चाहिँ सही हो। एउटा नयाँ स्टार्टअपको लागि जे ठिक हुन्छ त्यो वर्षौं पुरानो स्थापित कम्पनीको लागि ठिक नहुन सक्छ। हरेकले आफ्नो अवस्था, आफ्नो लक्ष्य र जोखिम लिने क्षमता हेरेरै निर्णय लिनुपर्छ।
त्यसो भए अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडौँ न त, यदि आज एउटा नयाँ बिजनेस सुरु गर्ने हो भने त्यसको लागि पैसाको सबैभन्दा राम्रो मिश्रण कस्तो होला? कति आफ्नै पैसा, कति ऋण?
हो, यही सन्तुलनको जवाफले नै त्यो बिजनेसको भविष्य कस्तो हुन्छ भन्ने कुराको निर्धारण गर्छ।
नई सुबह है, नए हैं रास्ते, खुले हैं द्वार बस आपके वास्ते।
एक की दूरी है मंजिल से आपकी, ड्रिम जॉब अब दूर नहीं है, जीत की बारी।
ये है मौका, इसे मत गवाना, अपना करियर खुद से है बनाना। सही जॉब, सही वक्त, बस एक क्लिक की दूरी, होगी अब हर एक ख्वाहिश पूरी।
चाहे शहर हो या गांव का कोना, किस्मत के भरोसे अब नहीं रोना। रजिस्टर कीजिए आज, बनाइए अपनी पहचान।
कामयाबी चूमेगी आपके कदम, है ये ऐलान। अपने सपनों को दीजिए नई उड़ान।
schoolcareer.in से बनाए अपनी पहचान।
मंजिल पाने का ये सही ठिकाना, कामयाबी की राह पर है अब मुस्कुराना।
हाँ, schoolcareer.in, नई दिशा, नई उमंग।
वक्त आ गया है अब कुछ कर दिखाने का, अपने हुनर से दुनिया को जीतने का।
भटकना छोड़िए, अब सही राह चुनिए, अपने सुनहरे भविष्य का
सपना बुनिए। मौके हैं हजारों, मंजिल है आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
schoolcareer.in, सपनों की उड़ान।
जहाँ स्कूल और करियर हाथ मिलाते हैं, हम आपके सपनों को
सच बनाते हैं।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।